नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता एकलव्य आचार्य। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल कस्तो रहेको छ त? असार महिनामा नवग्रहले के कस्तो किसिमको फल प्रदान गर्दैछन्, स्वास्थ्य अवस्था कस्तो रहला, आम्दानीको क्षेत्र कस्तो रहला, अनि गएर पराक्रम कस्तो रहला, मेहनत गरेको फल मिल्छ मिल्दैन, घर परिवारको साथ सपोर्ट मिल्छ मिल्दैन, सन्तानका कामहरू कति बन्छन् बन्दैनन्, अनि त्यस्तै गरेर हजुरहरूको निमित्त प्रेम सम्बन्ध, पठन पाठन विद्यार्थीका लागि कस्तो रहेको छ, शत्रुवाद विवाद मुद्दा मामलाको विषयले के हुन्छ, अनि गएर दाम्पत्य सम्बन्ध, वैदेशिक यात्रा, वैदेशिक व्यापार, लगानी गर्ने व्यक्तिहरूका लागि कस्तो रहला, त्यस्तै गरेर हानि नोक्सानी कष्ट कस्तो हुन्छ, भाग्यले कति साथ दिन्छ दिँदैन, कर्मको क्षेत्रमा के रहेको छ, जागिरे जनहरूका लागि कस्तो रहेको छ, त्यस्तै गरेर लाभ कति हुन्छ, खर्च कति हुन्छ, यो सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, मसँग परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले विदेशमा रहेका अथवा देशको विभिन्न ठाउँमा रहेका जनहरूले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। धनुराशि। धनुराशि जसलाई यति बेला शनि ग्रहको अढैया दशा पनि छ, त्यसमाथि असार महिना धनुराशिका लागि निकै व्यापक राम्रो महिनाको रूपमा पनि साबित हुने देखिएको छ। धनुराशि लग्नमा चन्द्रमा, राशि लग्नबाट तेस्रो घरमा रहेको राहु यो वर्षभरि नै अझै 12-13 महिना राहुले तपाईलाई विशेष शुभफल प्रदान गर्ने देखिन्छ। तृतीयको राहु माता लक्ष्मी अत्यन्त प्रसन्न रहने खालको समय हो भन्छ। चतुर्थ भावमा रहेको शनिले धनुराशिलाई यति बेला शनि ग्रहको अढैया दशा लगाइराखेको छ भने पञ्चम भावमा शुक्र ग्रह रहेको छ, जो असारको 15 गतेबाट षष्ठम भावमा वृष राशिमा प्रवेश गर्नेछ भने राशि लग्नबाट सप्तम भावमा सूर्य, बुध र बृहस्पतिको युति छ र भाग्यस्थानमा मङ्गल र केतु। अब सबभन्दा मेन राम्रो पक्ष भनेको बुध ग्रह स्वगृही भएर सूर्य बृहस्पतिसँग हुनु त्रिग्रही राजयोग आफैमा पनि एउटा विशेष योग भएको कारणले गर्दाखेरि सुरुवाती अवस्थाबाटै धनुराशिका लागि राहतको महसुस हुनेछ। तपाईका कामहरू बन्नेछन्, तपाईले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर लगानीकर्ताहरू, धनुराशिका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, लगानीकर्ताहरूले लाभ लिन सक्ने खालको समय रहेको छ यो तपाईहरूका लागि यो असार महिना। वैदेशिक व्यापार, वैदेशिक यात्रा गर्ने अथवा यसमा लगानी गर्ने लगानीकर्ताहरूले राम्रो लाभ लिन सक्नेछन्। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू, दाम्पत्य सम्बन्धमा आएका चिसापनहरू समाप्त भएर जानेछन् र दाम्पत्य सम्बन्धमा मधुरता छाउने समय तपाईहरूका लागि आएको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि यो राम्रो समय रहेको छ। यात्रा छोटो तथा लामो दूरीका यात्रा हुनेछन्। पारिवारिक राम रमाइलो गर्ने, पारिवारिक यात्रामा निस्किने जस्ता पनि वातावरणहरू तपाईहरूका लागि सिर्जना हुने देखिन्छ। यो मानेमा एकदम राम्रो छ भने स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यमा यो साढे साती अन्तर्गत जुन अढैया दशा छ यसले गर्दाखेरि अलिकति शरीरमा आलस्यपनाको भने केही वृद्धि हुन सक्ने देखिन्छ। आय आम्दानीको विषयमा चर्चा गर्ने हो भने आय आम्दानीका विषयहरू राम्रै देखिन्छन्, त्यस्तो कमजोर छैन। तर पनि अढैया दशाले गर्दाखेरि केही आय आम्दानीका बाटाहरूलाई चाहिँ अलिकति रोकिदिने, ढिलो गराइदिने जस्ता कुराहरू हुन सक्छन्। शनि ग्रहको अढैया दशाबाट बच्नको लागि तपाईहरूले शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने जस्ता कामहरू गर्न आवश्यक तपाईहरूका लागि देखिन्छ। पराक्रममा राहु बसेको छ। झटाक्से फटाक्से काम हुने खालको समय भनेको चाहिँ झटपट किसिमको मेहनत पनि गर्ने तर चाहिँ काम हुने बेलामा अचानक भइदिने खालको, यो राम्रो नराम्रो भन्ने कुरा छुट्याउन नपाउँदै काम सम्पन्न हुने खालको हैन। अब तपाईहरुलाई अब अकस्मात रूपमा कामहरू हुने खालको समय पनि रहेको छ। राहुले राम्रो दिन्छ। पार्टनरसिपमा व्यापार व्यवसाय गर्दाखेरि लगानी गर्दा त अलि विचार पुर्याउनुपर्छ, होइन भने अरू मामलामा भने तपाईहरुका लागि यो समय राम्रो रहेको छ। त तपाईहरु अत्यन्त लाभदायी अवस्था तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ, यो राम्रो छ। अनि त्यस्तै गरेर धनुराशि हुने महानुभावहरूका लागि पारिवारिक रूपमा भने केही झन्झट, केही समस्याहरू चाहिँ रहिरहन सक्ने देखिन्छ। अडैया दशाले गर्दाखेरि परिवारका सदस्यहरू बीचको दूरी बढ्न सक्छ र केही कुराहरूको अलिकति अशान्तिको वातावरण रहन सक्छ भन्छ। यो अडैया दशाको प्रभाव पनि हो। परिवार बीचमा चाहिँ रिलेसनमा चाहिँ दरारहरू आउनु इत्यादि हुनु, त्यो भएको कारणले गर्दाखेरि एकचोटि राम्रोसँग गुरुहरूसँग परामर्श गरेर अडैया दशाको स्वस्ति शान्तिहरू लगाएर शनि दशाहरू शान्ति गरेर अगाडि बढ्दाखेरि त्यो तपाईँहरूका लागि बेटर हुन्छ। त्यसपछि सन्तानको विषयमा चर्चा गर्नुपर्दाखेरि सन्तानका लागि भने तपाईँहरूको लागि मध्यम किसिमको समय छ। सन्तानहरूका काम बन्ने खालको समय देखिन्छ। सन्तानले तपाईँलाई खुसी दिन सक्छन्। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेम सम्बन्धलाई अझ मजबुत गराउने खालको समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि भाग्यले अत्यन्त साथ दिनेछ। अलिअलि पढेर पनि राम्रै नम्बर ल्याउन सक्ने, अलिअलि मेहनत गरेर पनि राम्रै लाभ लिन सक्ने खालको समय विद्यार्थी भाइ बहिनीहरूका लागि यो साबित हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्त राम्रो रहेको छ। अब ऋण रोग शत्रुको विषयमा चर्चा गर्ने हो भने शत्रु वैरीले केही सताए तापनि त्यति कमजोर चाहिँ होइन, तर अडैया दशाले गर्दाखेरि मुद्दा मामलाहरूले अलिकति झन्झटिलो अवस्था चाहिँ सिर्जना गर्न सक्छन्। मुद्दा मामला जस्ता विषय अब झन्झट धेरै दुःख पाउने खालको त होइन, शत्रुले दुःखै दिने भन्ने त होइन, तर त्यसमा झन्झटहरू अलिकति सङ्घर्षहरू भइरहन सक्छ। त्यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला। मुद्दा मामला चलेको व्यक्तिले यसो गुरुहरूसँग परामर्श लिएर साढे साती अढैया दशाहरूको चाहिँ स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि त्यो के हुन्छ, बेटर हुन्छ भने मैले अघि पनि भने दाम्पत्य सम्बन्धमा निकै राम्रो देखिन्छ। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन् र श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने प्रयास गरियो भने त्यो अत्यन्त लाभदायी हुनेछ। त्यो एउटा सुनमा सुगन्ध हुनेछ। श्रीमानको माध्यमबाट श्रीमतीले, श्रीमतीको माध्यमबाट श्रीमानले मान सम्मान अवार्ड पुरस्कारहरू तपाईहरुले प्राप्त गर्ने खालको समय तपाईहरुका लागि रहेको छ। यो मानेमा त्यो एकदम बेटर हो। अब वैदेशिक यात्रा गर्न खोजेका जनका लागि पनि राम्रो छ। विदेशमै रहेर लगानी गर्छु भन्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने खालको समय तपाईहरुका लागि साबित हुनेछ, त अत्यन्तै राम्रो रहेको छ। हानि नोक्सानी कष्टका हिसाबले हेर्ने हो भने यो समय मध्यम किसिमको छ। त्यस्तो धेरै हानि नोक्सानी कष्टको धनुराशिका लागि योग अहिले असारमा भने बनेको छैन। भाग्यको राम्रै मजबुत साथ देखिन्छ, भाग्यको राम्रो साथ देखिन्छ। अब एक्लै गर्छु भन्दा पनि कसैलाई लिएर साथमा अघि बढ्छु भन्ने भाव तपाईहरुले राख्नुभयो भने त्यो तपाईहरुका लागि अत्यन्त राम्रो हुनेछ। भाग्यको राम्रै साथ देखिन्छ। कर्ममा त सरुवा बढुवाको योग छ, नयाँ नयाँ जागिर प्राप्त हुन सक्छ, नयाँ अवसर प्राप्त हुन सक्छ भन्ने खालको समय छ। तपाईको कार्य सिद्धि हुने खालको समय छ। त्यो मामलामा चाहिँ जागिरी जनका लागि राम्रो छ। प्राइभेट जागिरी जनहरूका लागि होस् अथवा सरकारी जागिरी जनका लागि अझ राम्रो छ। यहाँनिर असारको 8 गते पछाडिका दिनमा जागिरी जनहरूका लागि थोरै ख्याल गर्नुपर्छ। समय सधैँ अनुकूल हुन्न, त्यहाँनिर चाहिँ अलिकति ख्याल गर्नुपर्ने जस्तो देखिन्छ। बचत राम्रै देखिन्छ, त्यस्तो कमजोर छैन। बचत राम्रै देखिन्छ भने खर्चमा भने तपाईँको अब यो जग्गा जमिनमा, धार्मिक यात्राहरूमा केही कुराहरूमा चाहिँ खर्च हुन सक्ने देखिन्छ। यसलाई नराम्रो खर्च भन्न चाहिँ मिल्दैन भनेर चाहिँ मैले चाहिँ आफूले विश्लेषण गरेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ जसलाको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हजुरहरू मसँग काठमाडौँमा भेट्ने इच्छामा हुनुहुन्छ भने तपाईँहरूले मलाई भेट्न सक्नुहुनेछ। 9821502108 यो नम्बरमा सम्पर्क गरी। कहिलेकाहीँ धेरै भक्तजनहरूको गुनासो आइराखेको हुन्छ, गुरु तपाईँको फोन नै रिसिभ हुँदैन, उठ्दैन त धेरैले भन्नुभएको हुन्छ। यदि मेरो फोन उठेन भने तपाईँले मलाई एउटा म्यासेज छोड्न सक्नुहुनेछ। तपाईँहरूले गुरु म तपाईँसँग भेट्न खोजेको कहिले भेट हुन्छ इत्यादि केही भनेर म्यासेज गरिदिनु भने हामीहरू पक्कै पनि कल ब्याक गर्नेछौँ अनि गएर हामीहरू तपाईँहरूसँग भेटघाट गर्नेछौँ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडेर लाभ लिनुहोला। जस्तै अब तपाईँ आफ्नो घरको वास्तु देखाउन चाहनुहुन्छ, आफ्नो घरमा नै बोलाएर, आफ्नो अफिसमा नै बोलाएर त्यहाँको वास्तु चेक गराउन चाहनुहुन्छ, इनर्जी चेक गराउन चाहनुहुन्छ भने पनि त्यसको लागि हामीहरू तत्पर छौँ। तपाईँहरूले सम्झन सक्नुहुन्छ भन्दै अन्तिमसम्म भिडियो हेर्ने जनलाई मेरो धेरै नमन छ। तपाईँ मेरो प्रिय मित्र हुनुहुन्छ। फेरि फेसबुकमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य आइडीमा जोडिनु होला। अन्तिमसम्म भिडियो हेर्ने को को हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।